त्यो सुनसेपलाई बलि दिने भन्ने कुरा आयो। सुनसेप अजिगर्तका छोरा बिचरा आँखाबाट बलेन्द्र धारा आँसु चुहाइरहेछ। अब आफूलाई दुःख पीडा पर्यो भने आमा बुवाले जोगाउने हो। आमा बुवाले पनि जेठो आफूतिर राख्नुभयो, कान्छा आमाले राख्नुभयो, बिचरा माइलो न घरको न घाटको भयो। अब कसलाई आमा भन्नु, कसलाई बाबा भन्नु, कसले पुकार्ने, गरिबको सन्तान। सुनसेपको आँखाबाट आँसुका धाराहरू बहन लागे। विश्वामित्रजी पनि त्यही हुनुहुन्थ्यो यज्ञमा। अरू त्यहाँ बसेकाहरू जति पनि पुजारीहरू थिए, पूजा गर्न आएका थिए, भक्तजनहरू थिए, उनीहरूले भने यो बडो गडबड हुँदैछ, हेर आज ब्राह्मणको छोरोलाई बलि दिइरहेछ, यो गलत भइरहेछ है, यो गलत भइरहेछ, यो ठिक भइरहेको छैन भनेर भने। तर के गर्दा व्यक्ति आफ्नो जिब्रोको स्वादमा, आफ्नो स्वार्थको कारणले गर्दा मैले के अनर्थ गरिरहेको छु भन्ने त्यसलाई बोध हुँदैन। हामी पनि त त्यही गल्ती गरिरहेछौँ। यो कथा सुनेर हरिश्चन्द्र मूर्ख थिए भन्ने होइन, हामी पनि मूर्खै छौँ। हामी पनि कतिपय अवस्थामा हे दक्षिणकाली माता मेरो यो काम पुरा होस्, तिमीलाई बोका चढाउँछु, कसैलाई कुखुरा चढाउँछु, कसैलाई परेवा चढाउँछु। हामी भाकल गरिरहेको हुन्छ एउटा काम पुरा गर्नको लागि। त्यो काम त भोलि बन्छ, फेरि बिग्रिन्छ, त्यो नष्ट भएर जान्छ। तर एउटा निरीह जीव जसले हामीले पालेर राखेको पशु हाम्रो हित चिताउँदछन्, उनीहरू हामीलाई प्रसन्न दिलाउँदछन्, तिनीहरूको घाँटीमा लगेर छुरा चलाएर हामी धर्म गर्न खोजिरहेका हुन्छौँ। बहुत गलत कार्य हो। जगन्नियन्त्री भगवती जगदम्बिका भनेको सबैकी आमा हुन्। सबैकी आमा भन्ने अनि मान्छेले लगेर तिनैका सन्तानहरूलाई तिनैको अगाडि लगेर रगतको च्यालप्याल गरेको देख्दा जगन्नियन्त्री आमा पनि खोइ प्रसन्न होलिन् र भन्ने आभास हुन्छ। र आदरणीय सज्जनहरू, हामी धेरैजसो भाकल गर्छौँ। हाम्रो नेवारी समुदायमा क्षेत्रीयहरू, कतिपय ब्राह्मणहरू, अन्य जात जातिहरू पनि मन्दिरमा लगेर बलि दिन्छन् भाकल गरेर। हजुरहरूले यसो सोच्नुहोस्, यसो विचार गर्नुहोस्। हामीले एउटा मात्रै कुरो भनेका हुन्छौँ भाकल गर्दाखेरि, हे दक्षिणकालीमा, हे बगलामुखी माता अथवा हे अन्य माता, म तपाईँलाई बोका चढाउँछु, पाडो चढाउँछु, के चढाउँछु चढाउँछु भनेर हजुरले भन्नुभयो। जस्तो तपाईँहरू यहाँ आउनुहुन्छ, सुन्तला लिएर आउनुहुन्छ, केला लिएर आउनुहुन्छ, फलफुल लिएर आउनुहुन्छ। आदरणीय सज्जनहरू, यहाँहरू जस्तो फलफुलहरू लिएर आउनुहुन्छ। अब यहाँ फलफुल ल्याएर हजुरले के गर्नुहुन्छ भने ल्याएर चढाउनुहुन्छ। या मसँग एउटा यो सुन्तला छ होइन, हजुरले यो मध्ये कसैले यो चढाएकै प्रसाद हो। हजुरले ध्यान दिएर सुन्नुहोला, हो कि होइन? तपाईँहरू बुद्धिमान हुनुहुन्छ, मान्छे हुनुहुन्छ, विवेकी हुनुहुन्छ, आफैले विवेक पुर्याउनु होला। हजुरले भाकल के गर्नुभयो भनेदेखि म आज देवीभागवत महापुराणमा जान्छु र म यो मैले किनेको 1 किलो 2 किलो सुन्तला म लगेर चढाउँछु। अब हजुरहरू आउनुहुन्छ, आएर के गर्नुभयो, यो सुन्तलालाई यहाँ चढाउनुहुन्छ, टिका लगाउनुहुन्छ, हवन भइरहेछ भने हवन गर्नुहुन्छ। जसरी नौकुमारीको आज पूजा गर्नुभयो, जानुभयो। त्यो पूजा भनेको के त भने श्रद्धापूर्वक आउनुभयो, यहाँ चढाउनुभयो अनि जानुभयो। तर यहाँ पूजा गर्न बस्ने हाम्रा गुरुजीहरूले हजुरले 10 किलो सुन्तला चढाएर एउटा मात्रै तपाईँलाई प्रसादको रूपमा दिएर पठाइदियो भने पनि तपाईँहरू रिसाउनुहुन्छ कि रिसाउनुहुन्न भन्नु त? रिसाउनुहुन्छ त? रिसाउनुहुन्न। 10 किलो सुन्तला चढाउनु भयो, एउटा सुन्तला पनि फिर्ता दिनु भएन, एउटा फुल मात्रै दिएर पठाइदिनु भयो भने चाहिँ रिस उठ्छ कि रिस उठ्दैन? रिसाउनुहुन्छ? रिसाउनुहुन्न। हामीले 10 किलो चढायो, कस्ता लोभी बाहुन रहेछन्, एउटा पनि दिएनन् भन्नुहुन्छ त? भन्नुहुन्न। मलाई जहाँसम्म लाग्छ भन्नुहुन्न। त्यस्तो लोभीले त ल्याएर चढाउँदै चढाउँदैन होइन। त्यो चढाउनको लागि आउनुभयो, यहाँ आउनुभयो, यो चढाउनु भयो, गुरुजीहरूले प्रसाद दिए पनि ठिक छ, नदिए पनि ठिक छ, माता भगवतीलाई प्रणाम गर्नुहुन्छ, समय मिले कथा सुन्नुहुन्छ, नमिलेदेखि जानुहुन्छ। चढाउनु भनेकै यही हो, चढाउनु भनेकै यही हो। र जसले 10 किलो सुन्तला ल्यायो, चाहे एउटा ल्यायो या चढाउने भनेर यसलाई यहाँ ल्याएर निचरेर जुस बनाएर कसैले चढाउनु भएको छ त? छैन। चढाउनु भनेको जे प्रसाद छ भगवानलाई, मातालाई जे भोग लगाउनु छ लगेर त्यहाँ अर्पण गर्नु, प्रणाम गर्नु अनि त्यहाँबाट बिदा हुनु, यही नै हो चढाउनु। जब चढाउनु भनेको यो हो भन्ने कुरा हजुरहरूको दिमागमा पुरै तरहले सेट छ भनेदेखि अनि म बोका चढाउँछु, राँगा चढाउँछु, बाख्रा चढाउँछु, परेवा चढाउँछु भनेर भन्दा ती मन्दिरहरूमा लगेर सरक्क चढाउनुहोस् माता, मैले किनेर ल्याएको पशु हो, यो हजुरलाई मैले अर्पण गरेँ, प्रणाम गरेँ भनेर त्यहाँबाट बिदा हुने कि त्यसको घाँटीमा छुरा चलाउने? यो अब आफै सोच्नुहोस्, तपाईँहरूले ठिक गरिरहनु भएको छ कि गलत गरिरहनु भएको छ भनेर। माता भगवतीको अगाडि लगेर होइन हामीले त रगत चढाउनु पर्छ नि त गुरुजी भन्नु होला। रगत चढाउनु छ भनेदेखि त राम्रो रगत चढाउन, स्पेसल रगत, त्यो भनेको मान्छेको रगत हुन्छ। मान्छेको रगत भन्दा स्पेसल के रगत होला? अनि मान्छे मार्नु त होइन, मैले त्यसो भनिनँ। अहिले ज्वरो आयो, भुँडी दुख्यो, डाक्टर कहाँ जानु, पुरा ब्लड टेस्ट गर्न थाल्दछ, 10-15 हजार त्यहीँ सिद्ध्याइदिन्छ। रगत चेक गर्दाखेरि त केही नभए पनि 50 ml त उसले रगत तान्छ तान्छ। हो त्यस्तै रगत त तान्छ। तपाईँले सुगर टेस्ट गर्दाखेरि 7-7 दिनमा त रगत त कति गइरहेको छ गइरहेको छ। हो एउटा सियो लिएर जानु, माता त रगतैले खुसी हुनुहुन्छ भन्ने तपाईँको हृदयमा धारणा भए चट्ट अलिकति स्प्रिट लगाउनु, जसरी ब्लड चेक गर्न, सुगर टेस्ट गर्नको लागि त्यो मसिन सानोले चेक गरिन्छ, सियोले चट्ट घोचे रगत आइहाल्छ, दुई थोपो नै त चढाउने हो। आखिर मान्छेकै रगत चढाए त पुगिहाल्दो रहेछ नि त, किन बेकार त्यो निरीह प्राणीहरूको हत्या गर्नु? तिनीहरूको पनि जिउने अधिकार छ, किनकि तिनीहरू हाम्रो हातबाट मर्नको लागि मात्र दैवले सिर्जना गरे होइनन्, प्रकृतिको ब्यालेन्स मिलाउनको लागि ईश्वरले संरचना गरेका हुन्। ईश्वरका प्यारा कृतिहरू हुन्। शाकम्भरी देवीको कथा सुन्नु भएको छैन र हजुरहरूले? शताक्षीको कथा सुन्नु भएको छैन र? शाकम्भरी देवीले जबै सम्पूर्ण प्राणीहरू दुखी भएको देखेर माता भगवतीको नेत्रबाट अश्रु वर्षा भयो। त्यो अश्रु 9 दिनसम्म बग्यो। उनलाई त्यति पीर परेछ, मेरा प्राणीहरू भोकै बस्यो भनेर आमा रोनु भयो। उहाँको रोएको कारणले गर्दा रोए 9 दिनसम्म उहाँको आँसु झऱ्यो। यहीँ आउँछ देविभागवत कथा, नभएदेखि दुर्गा सप्तशती पल्टाएर हेरे पनि भइहाल्यो। उहाँका नेत्रबाट त्यो बलेन्द्र धारा जुन आँसु बग्यो, 9 दिनसम्म पानी घनघोर पानी पर्यो। उहाँका हातबाट शरीर। परीक्षितजीलाई बडा राम्रो कुरा भन्नुभएको छ। नाति प्रसीदति तथो पचितोपचारे राराधितसुरगणैर्हृदि बद्ध कामै यत् सर्वभूत दयया सदलभ्ययैको नानाजनेष्ववहित सुहृदन्तरात्मा। राजा परीक्षितजीले सुखदेवजीसँग सोध्नुभयो, भगवान प्रसन्न हुने सजिलो बाटो के हो? सुखदेवजीले भन्नुभयो, यत् सर्वभूत दयया असत अलभ्यया, असत पुरुषैः अलभ्यया, असत पुरुषहरूको द्वारा जो प्राप्त हुन सकिँदैन अथवा असत पुरुषमा जुन कुरा प्राप्त हुन सक्दैन, यस्तो दया जुन हुन्छ त्यो दयाको कारणले गर्दा नै भगवान प्रसन्न हुनुहुन्छ। सबैभन्दा सजिलो उपाय चाहिँ के रहेछ भने प्राणी मात्रहरूमा दया। भगवान बुद्धले पनि करुणा भन्नुभयो, करुणा भन्नुभयो, भगवान बुद्धले पनि दया भन्नुभयो, भगवान बुद्धले दया भन्नुभयो, भगवान बुद्धले करुणाको कुरा गर्नुभयो। त सबै प्राणीमा दया गर्दाखेरि त्यो परब्रह्म जति सजिलै प्रसन्न हुन सक्छ, ती जीवहरूको आँखाबाट तप तप आँसु चुहाएर कहिले पनि खुसी हुँदैन। आज व्यक्तिहरू विवाह गर्दछ, विवाह गरेको बेलामा सबैलाई खुसी बाँड्न खोज्दछन्, एउटा निरीह जीवको हत्या गरिरहन्छ, त्यसको श्राप लाग्दैन र? त्यो खानेवाला एकछिन रमाउला, तर एउटाको प्राण त गइरहेछ। अनि त्यो उनीहरूलाई वैवाहिक जीवन पनि त्यति आनन्दमय कहाँ हुन्छ र? भएकै देखिँदैन। सबैमा कचकच। कमसेकम विवाहमा त सबैलाई निमन्त्रणा पारेर सबैलाई खुसी पार्नुको तात्पर्य यता देवताहरूलाई चाहिँ खुसी पार्ने पूजा गरेर, मान्छेहरूलाई खुसी पार्ने खुवाएर, अनि त्यसपछि जुन पशुहरूको कारणले गर्दा आज हामीहरू पनि जीवित छौँ, ती पशुहरूको आँखाबाट आँसु चुहाएर गरिएका विवाह कसरी सजिलो होला, कसरी सहज होला? हामी उपस्थित हुँदाखेरि अरूको हृदय प्रसन्न होस्, चैतन्य महाप्रभुको चैतन्य चरितावली एकचोटि पढ्नु होला। चैतन्य महाप्रभु बंगालबाट वृन्दावन पत्ता लगाउन भनेर हिँड्नुभयो। बीचको समयमा चाहिँ वृन्दावन गायब भइसकेको थियो। वृन्दावन भनेको कहाँ थाहा थिएन, जंगलै जंगल। अहिले पो भारतमा धेरै ठाउँमा बस्तीहरू बसे, जंगल पुरै फडानी भयो। नेपालमा पनि धेरै ठाउँमा फडानी भएको छ। त्यो बेला जंगलै जंगल थियो चैतन्य महाप्रभुको बेलामा। चैतन्य महाप्रभु बंगालबाट वृन्दावन केही नभए पनि 1000-1500 किलोमिटरको दूरी छ। उहाँ जब आउनुभयो, यात्रा गर्दै गर्दै यात्रा गर्दै गर्दै आउनुभयो, जंगलमा बाघ भालु हिंस्रक जनावरहरू थिए। तर त्यो हिंस्रक जनावरहरू चैतन्य महाप्रभुलाई देखेर डराएनन्, तिनीहरू पटक्कै डराएनन्। किनकि द्रोग धुर्वै परतो भयम, श्रीमद् भागवत भन्दछ, जसले गर्दछ त्यो देखि दुनियाँ डराउँदछ र त्यो दुनियाँदेखि डराउँदछ। जसले अरू कसैलाई द्रोह गर्दैन त्योसँग कोही डराउँदा पनि डराउँदैन, त्योदेखि कोही डराउँदा पनि डराउँदैन। डराउनु भनेको चाहिँ नचाहिने तरिकाले आदरपूर्वक डराउनु अर्कै कुरा हो, मर्यादा विहीन भएर डराउनु अर्कै कुरा हो। जब चैतन्य महाप्रभु आउनुभयो, जंगलमा उहाँको बास, आफ्ना भक्तजनहरू दुई चारजना बस उहाँको मुखबाट हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरेर्नाम हरेर्नाम हरे नामैव केवलम, कलौ नास्तेव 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 गतिरन्यथा। कलौ सभा जयन्त्यार्या गुणज्ञा सारभागिना, यत्र संकीर्तनेनैव सर्वस्वार्थोऽभिलभ्यते। भगवानको त्यो पवित्र नामको उच्चारण गर्दै गर्दै चैतन्य महाप्रभु नाच्दै नाच्दै आउनुहुन्छ। जहाँ बस्नुहुन्छ बाघ भालु किरा फट्याङ्ग्रा सर्पहरू चारैतिर बसेर फणा दिइदिकन साँप नाच्ने गर्दो रहेछ। बाघ भालुहरू आफै नृत्य गर्दा रहेछन्। किन? यत सर्वभूत दया असत अलभ्यया, कसैलाई हिंसै गर्नुहुन्न थियो, कसैप्रति उहाँको कुनै हिंसा नै थिएन। हिंसालाई कसैले धर्म मान्छ भने आदरणीय सज्जनहरू, अहिंसा परम धर्म हो। हिंसालाई धर्म मान्ने हो भने अहिंसा परम हो धर्म। हाम्रो उपस्थितिले कसैको प्राणमा प्राण आओस्, ओहो उहाँ आउनुभयो, मेरो जीवन त अब जोगिन्छ नि। कैप्रसाद गौतमजीको नाम यहाँहरूले सुन्नुभयो कि होला, जानकी जीवन कुञ्ज यहीँ छ, यहीँ देवपतनमा। नेपालमा मलाई जहाँसम्म लाग्दछ हरिनाम सङ्कीर्तनको एकदम प्रचारक नै हुनुहुन्छ। पछाडि मात्रै अन्य समूह पन्थहरू यहाँ व्यापक रूपमा नेपालमा भित्रिए, तर सुरुमा धेरै नेवारहरू पनि, नेवार मात्रै होइन सबै जात जातिहरू हरिनाम सङ्कीर्तनका प्रेमी छन्। उहाँ जानुहुन्छ, कीर्तन हुन्छ। अहिले पनि अखण्ड हरिनाम सङ्कीर्तन चलिरहेछ देशैभरि विभिन्न ठाउँमा छ। मलाई जहाँसम्म जानकारी छ 51 ठाउँमा अखण्ड हरिनाम सङ्कीर्तन छ। अमर निवास दाप्चा मा यो भकुण्डे बेसीमा छ अमर निवास, त्यहाँ अखण्ड हरिनाम सङ्कीर्तन हुन्छ। अहिले पनि नारायण महायज्ञहरू चलिरहेछ। कैप्रसाद गौतमज्यू कुनै जीवलाई त्यो मौलोमा राखेर काट्न तयार भएको बेला त्यसलाई हटाएर लु मेरो घाँटी राखिदिन्छु, मलाई काट बरु, त्यसलाई पर्दैन तैँले काट्नु, यसको आँखाबाट चुहिएको आँसुले मलाई सहन गरेन। कतिपय ठाउँमा त्यस्तो घटना उहाँले देखाएर पनि बरु मलाई काट्दे बाबु, त्यसको मासुभन्दा मान्छेको मासु सजिलो हुन्छ, राम्रो हुन्छ, बरु मलाई खा, तँलाई कानुन लाग्दैन, म लेखेर दिन्छु ल भन्दा पनि भनेर कतिपय जीवहरूको हत्या गर्नबाट पनि रोकाउनु भएको ती महापुरुषहरू पनि यही धरतीमा जन्मेका हुन्। जीवको हृदयमा आदरणीय सज्जनहरू दया भन्ने भावना सबैमा, दयालाई उल्ट्याइदिनुहोस् त, दया याद, जो दया गर्छ त्यसलाई ईश्वरले याद गर्दछ। जसको हृदयमा दयाको भावनै छैन, करुणा छैन, मैत्री छैन, त्यसलाई ईश्वरले किन सम्झिने? र ईश्वर कसरी समझमा आउँछ? द्रोह भई परतो भयम, द्रोह कसैसँग गर्नु हुँदैन, जो छन् ईश्वर नै हुनुहुन्छ। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट हो हि मे जाना।
भगवान कुन स्वरूपमा हुनुहुन्छ भन्ने कुनै ठेगान नै छैन। आदरणीय सज्जनहरू, मैले एउटा कथा सुनेको थिएँ, यहाँहरूलाई काम लाग्ला बेला मौकामा। एकचोटि सन्त कबीरदासजीको समीपमा एउटा कुनै व्यक्ति गयो। उसले गएर भन्यो, हे सन्तजी, मलाई भगवानको दर्शन गर्ने इच्छा छ, कृपया मलाई दर्शन गराइदिनुहोस् न। सन्त कबीरले भन्नुभयो, बेटा भगवान त सर्वत्र हुनुहुन्छ, के भगवान खोजिरहेछ? मुझे तो दिख नहीं पड़ता। तो बेटा तुम्हारे दृष्टि नहीं है ना, इसलिए तुमको दिख नहीं पड़ता। हैन, हजुरले चाहनुभयो भने मैले भगवानको दर्शन पाउन सक्छु नि त। ल ल ठिकै छ। सेवा गर्थ्यो चेलो। अनि कबीरदासजीले भन्नुभयो, पर्सि तेरो घरमा भगवान आउनुहुन्छ है, याद राख। मेरो घरमा भगवान? सन्तको वचन त ईश्वरले व्यर्थ कुनै हालत नै गर्दैन, किनकि भगवानको वचन छ अहम भक्त पराधीनो यस्वतन्त्र इव द्विज साधुर्य ग्रस्त हृदयो भक्तैर भक्त जनप्रिय। म भक्तको अधीनमा छु भनेर भगवानले भन्नुभएको छ। सन्त कबीर जस्ता व्यक्तिले भनेपछि भगवान नआउने त कुरै भएन। अनि पर्सि आयो। आएपछि उसले यस्तै गरेर मण्डप सजायो, सबैलाई बोलायो, म मात्रै किन दर्शन गरौँ, सबै भक्तहरूले दर्शन गर्न पाउन् भनेर सबैलाई बोलायो। एकदम धुमधामसँग आज त कबीरदासजीले भन्नुभएको भगवानको दर्शन हुन्छ भनेर, अब त मैले भगवानको दर्शन पाउँछु भनेर सबैलाई बोलायो। एउटा सिंहासन मजाले बनाएर कीर्तन गरिरहेको भगवान त के आउनु, एउटा पाडो चाहिँ आइपुग्यो। एउटा भैँसीको पाडो आइपुग्यो, पुच्छर उठाउँदै ब्रुक ब्रुक उफ्रेर आयो। आएर यत्रो रातो रातो आँखा फ्याफ्यारा स्यासा गर्दै त्यहाँ प्रसादहरू राखेर साक साक सुक सुक सुन्छ, पुच्छर हल्लाउँछ, गएर त्यो कुर्सीमा गएर सिँगौरी खेल्यो, एकछिन बसे जस्तो गरेर मान्छेहरूलाई एकदम रिस उठेर आयो। भगवानको लागि लगाएको सिंहासनमा आएर यो पाडोले जस्तो कसको पाडो हो यो? दुई चार लौरो बजाइदिए, पाडो भागिहाल्यो। बेलुकासम्म बसे, भगवान आएन। कबीरदासजीको पासमा गएर भने, गुरुदेव यत्र मान्छेहरूको अगाडि मेरो बेइज्जती भयो। कबीरदासजीले भन्नु, मूर्ख त इज्जत कमाउन भगवानलाई बोलाउन खोजेको थिइस्। होइन होइन प्रभु, मेरो इच्छा त दर्शन गर्ने, भगवान नै देखिनु भएन, के गर्ने होला? कबीरदासजीले भन्नुभयो, भगवान त आउनु त भएको थियो नि, तैँले चिनिनस् त म के गरौँ? भगवान आउनु भएको थियो? कहाँ आउनु भएको थियो? त्यो दिउँसो 12 बजेको मौसममा जुन पाडो आयो नि, हो त्यो भगवान नै हुनुहुन्थ्यो, तैँले चिन्दै चिनिनस् त म के गरौँ? गुरुजी गल्ती भयो, अब त्यस्तो गर्दिनँ, अब त्यस्तो गर्दिनँ, एकचोटि फेरि रिक्वेस्ट गरिदिनुहोस्। ल ठिक छ, 4-5 दिन पछाडि फेरि आउनु होला। उसले 4-5 दिन पछाडि प्रतीक्षा गर्यो। त्यस्तै गरेर भेलाको आयोजना भएको थियो। अकस्मात त्यही बेलामा त्यहीँ बसेकै बिचबाट कोही एउटी फोहोरी अत्यन्त दुङ दुङ गनाएकी, शरीरबाट दुर्गन्ध निक्लिरहेको, नाकबाट सिँगानहरू निक्लिरहेको, आँखाबाट कचेराहरू झरिरहेको, हेर्दैखेरि घिन लाग्दो एउटा भाँडो हातमा लिएर मलाई खान देऊ, मलाई खान देऊ भन्दै भन्दै त्यहाँ अगाडि आई, लड्डु टपक्क टिपेर खान भनेर लागि मान्छेले गाली गर्दै त गइहाले यहाँबाट। उनीहरूले त्यसलाई पठाइदिए। भगवान आउनु भएन बेलुका पनि। चेलो पुग्यो भोलिपल्ट, गुरुजी आउनु भएन त भगवान। भगवान आएर लड्डु छुँदा तैँले कहाँ खान दिस् र बेटा, तैँले खानै दिनुहोस् त, अब गर्ने के त? ऊ रुँदै कराउन लाग्यो, गुरुदेव ममाथि कृपा गर्नुहोस्। बाबु कुरो यही हो, जबसम्म दृष्टि हुँदैन ठिक हुँदैन नि, ईश्वर नजिक आए पनि चिन्न सक्दैनस्, किनकि ईश्वरको स्वरूप यही नै हो भन्ने निश्चित छैन। ईश्वर त हरि अनन्त हरि कथा अनन्ता गावै सुनै सन्त श्रुति सन्त। भगवानको स्वरूप कतिवटा छ भन्नै सकिँदैन। सबैको हृदयमा ईश्वर ईश्वर सर्वभूतानां हृदयेश्वर जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया, सबैको हृदय कमलमा विराजमान हुनुहुन्छ। त्यो कुन बेला प्रकट हुन्छ थाहा नै हुँदैन। अग्नि सर्वत्र व्याप्त छ, त्यसलाई त रगड्न मात्रै पर्यो अनि मात्रै ज्योति झल्किन्छ। हो त्यस्तै प्रकारले हे बाबु, भगवान नदेखिने होइन, भगवान सर्वत्र जहाँ हेरे पनि नारायण हुनुहुन्छ। तर नारायण हुनको लागि तिम्रो चस्मा त ठिक हुनु पर्यो नि त। पहिला दृष्टि ठिक गर, दृष्टि सुधार। गुरुले भगवानको दर्शन दिलाउने होइन, गुरुले दृष्टि दिने हो। दृष्टि हेर्न त तिमीले हो, गुरुले दर्शन देखाउनको लागि गुरुले हेरेर तिमीलाई चित्त बुझ्दियो हो र भनेर सम्झाएपछि सन्त कबीरदासजीको उपदेशद्वारा उसको हृदयमा एउटा परम ज्ञानको उदय भयो। अब त ऊ जोसँग भेटे पनि निज प्रभुमय देखहि जगत केही सन करही विरोध। तुलसीदासजी भन्नुहुन्छ, निज प्रभुमय देखहि जगत केही सन करहि विरोध, सुनेरी मैंने निर्बल के बलराम। आप बल तप बल बाहु बल, आप बल तप बल बाहु बल, चौथो है बलदाम। सूर किशोर कृपा ते सब बल हारे को हरि नाम, निर्बल के बलराम। सुनीरी मैंने निर्बल के बलराम। दृष्टि यदि हृदयमा छ भनेदेखि, नजरमा छ भनेदेखि उसले सर्वत्र नारायण पाउँदछ। दुईटा आँखा भएर मात्रै मान्छे आँखावाला हुँदैन, अर्को आँखा चाहिन्छ। त्यो के त भन्दा सत्सङ्ग। शङ्कराचार्यजीले विवेक चूडामणिमा भन्नुभएको छ, सत्सङ्गश्च विवेकश्च नयनम निर्मलद्वयम यस्य नास्ति नरस्सोन्ध। सत्सङ्ग र विवेक रूपी दुईटा दृष्टि जसको छ भनेदेखि त्यो मात्रै आँखा भए। हे प्रभु, हजुरको चरण कमलको भक्ति मेरो हृदयमा बढोस्। भक्ति हुँदा के हुन्छ? सबैको छातीभित्र परमात्माको दर्शन हुन्छ, त्यही हुनाले भक्ति उचित हो। ज्ञानले पनि सबैको हृदयमा ईश्वर हुनुहुन्छ भने भाव झल्काइदिन्छ, त्यही हुनाले ज्ञान उचित हो। कर्मले कर्ममा मात्रै ईश्वर देखाउँछ, त्यही हुनाले कर्म मार्गलाई अलिकति न्यून कोटिमा राखिएको छ। ज्ञान मार्ग र भक्ति मार्ग अत्यन्त उच्च कोटिको मार्ग हो। हरिश्चन्द्र राजाले पनि लोभमा परे, मोहमा परे। उनले यज्ञमा सुनसेपलाई, ब्राह्मणको बच्चालाई मार्नको लागि तयार भए यज्ञमा।